खुला युद्धको नाम दिँदै पाकिस्तानले यति बेला अफगानिस्तानमा हवाई हमला गरेको छ र अफगानिस्तानमा यसरी हवाई हमला गरे सँगसँगै विश्व राजनीतिमा पुनः हामीले अर्को युद्धको बादल देख्न पाउने भएका छौँ। आखिर के कारणले गर्दा यी दुई छिमेकी राष्ट्र अफगानिस्तान र पाकिस्तान युद्धको भुमिरीमा फस्दैछन्, युद्धको चक्रव्यूहमा फस्दैछन्, त्यसको बारेमा आज हामीले यस भिडियोमा धेर थोर कुराकानी गर्ने प्रयत्नहरू गरिरहेका छौँ। पाकिस्तान र अफगानिस्तान बीच लामो समयदेखि सीमा विवाद रहिआएको छ र त्यो सँगसँगै सीमावर्ती क्षेत्रहरूमा रहेका विभिन्न अफगानिस्तान र पाकिस्तानका समूहहरू बीचको लफडाले गर्दा यति बेला अफगानिस्तान र पाकिस्तान बीच टकरावको स्थिति सिर्जना भएको अवस्था छ। पाकिस्तान र अफगानिस्तानको सीमा विवाद र सीमामा रहेका समूहहरूको विवादको घटना मात्रै महत्त्वपूर्ण होइन। पाकिस्तानमा भएका विभिन्न हमलाहरू, जुन हमलाको प्रमुख कारण पाकिस्तानले अफगानी तालिबानलाई दिन्छ। सम्झनु पर्ने अर्को महत्त्वपूर्ण कुरा के छ भने तत्कालीन विद्रोही तालिबान यति बेला अफगानिस्तानको सत्ता सञ्चालन गरिरहेको छ र उसले देश पूर्ण रूपमा आफ्नो नियन्त्रणमा लिइसकेको अवस्था छ। र गत केही समय अगाडि पाकिस्तानमा विभिन्न किसिमका बम हमलाहरू भएको थियो र मानिसहरूको मृत्यु पनि भएको थियो र जसको प्रत्यक्ष कारण पाकिस्तानले अफगानी तालिबानलाई मान्दै आइरहेको छ। र यो विवाद नै यति बेला पाकिस्तान र अफगानिस्तान बीचको टकरावको स्थिति सिर्जना हुन सक्ने सङ्केत देखिएको हो। र पछिल्लो पटक पाकिस्तानले अफगानिस्तानमा गरेको एयर स्ट्राइकबाट 133 जना भन्दा बढी अफगानी तालिबानहरूको मृत्यु भएको र 200 जना भन्दा बढी अफगानी तालिबानहरू घाइते भएको भन्ने कुरा पाकिस्तानले जनाएको छ भने अफगान सरकार अथवा अफगानी तालिबानले त्यो कुरा स्वीकार गर्न आनाकानी गरिरहेको अवस्था छ। अर्थात् उसले आफूपट्टि कुनै पनि क्षति नभएको कुरा बताइरहेको अवस्था छ। र पछिल्ला आँकडाहरूलाई हेर्ने हो भने सन् 2025मा पनि त्यहाँ कुनै पनि किसिमको युद्धको घोषणा त गरिएको थिएन, तर सीमावर्ती क्षेत्रहरूमा पाले पालो कुनै बेला पाकिस्तानका सेनाहरूले एयर स्ट्राइक गरेको अवस्था थियो भने कुनै बेला अफगानी तालिबानहरूले पाकिस्तानमा हमला गरेको अवस्था थियो र त्यति बेला खुला युद्धको घोषणा भएको थिएन। र अब पाकिस्तान र अफगानिस्तान बीचको यो खुला युद्ध घोषणा भए सँगसँगै अब विश्वले एउटा अर्को युद्धको कालो बादल देख्नेछ र त्यो कालो बादलले कस्तो रूप लिने हो र त्यसले अन्तर्राष्ट्रिय जगतमा के प्रभाव पार्ने हो, त्यो कुरा एउटा महत्त्वपूर्ण विषय हुन सक्छ। यति बेला रसिया र युक्रेन एक आपसमा द्वन्द्वमा फसिरहेका छन् र त्यस्तै गरेर इरानमाथि अमेरिकाले जुनसुकै समयमा पनि हमला गर्न सक्ने र त्यहाँ युद्ध भइहाल्यो भने लामो समयसम्म लम्बिन सक्ने सङ्केतहरू देखिएको छ भने यति बेला एसियामा, दक्षिण एसियामा देखिएको यो त्रासदीमय युद्धको वातावरणले अब एकदमै चनाखो हुनुपर्ने कुरा सबैले बुझ्नुपर्ने स्थिति आएको छ। र पाकिस्तानी सेनाहरूले अफगानिस्तानमा हमला गरेर अफगानी तालिबानहरूलाई मारे सँगसँगै पक्कै पनि अब अफगानिस्तानले पाकिस्तानलाई यसको जवाब दिनेछ र यो बदला कहाँसम्म पुग्ने हो, एक पक्षले अर्को पक्षसँग लिने यो बदलाको स्थितिले नेपालमा के प्रभाव पर्न सक्छ त्यसको बारेमा हामीले अर्को भिडियोमा विस्तृत चर्चा गर्ने प्रयत्न गर्नेछौँ। तपाईँलाई आजको यस भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। धन्यवाद।